यस्तो मन्दिरमा गएर ढुङ्गालाई पुज्नुभन्दा यिनीहरूको जस्तोको सेवा गर्नुहोस्, अनि पुण्य कमाउनुहुन्छ।
उता जा, मन्दिर हिँडेको बेला साहित्य बिगार्यो।
के गर्नुभएको दाइ यस्तो मन्दिरमा?
सुन त।
भन त।
तिम्रो केटीहरू कहिल्यै केटाको लेभलमा पुग्न सक्दैनौ।
ओ रियली? ल च्यालेन्ज ल।
ल मैले जे गर्छु गर।
ओके ल।
I love you.
I love you.
सोझो केटाहरू त देख्नै नहुने केटी।
भरिया दाइले डाँडैमा भारी बिसाउँछ, ड्राइभरलाई मात्र नहेर कान्छी खलासी रिसाउँछ।
होइन हौ सेरे, ए शेरबहादुर, यो मुजी घाँस कस्तो मुजी गुलियो। होइन हौ सेरे, ए शेरबहादुर, यो मुजी घाँस कस्तो मुजी गुलियो।
हेलो।
कस्तो माया तिमीसँग बस्यो तिम्रो सपना। मैले तिमीलाई तन्दिएँ भन्दिएँ, सबको अघि बोयफ्रेन्ड हो भन्दिएँ। ताजा समाचार प्रसारण हुँदैछ आउने शनिबार। मैले तिमीलाई तन्दिएँ भन्दिएँ।
आमालाई सम्झे, बाबालाई सम्झे, तिम्रो नि याद आछ।
बाई the way, मेरो बोयफ्रेन्ड छैन।
नभए मैले के गर्नु त? ए यार, खाएर त जाऊ।
भइगयो, मिठो लागेन।
कहाँ मिठो लाग्छ र, बाहिर गएर पिज्जा खानेलाई।
तिमीलाई के भयो त रे? खान्छु त रे।
म 19 इयरकी ब्युटी, तिमी ह्यान्डसम 21को। तिमीले छोएपछि बढ्यो बढ्यो बिट धड्कनको। घन्टी बज्यो, घन्टी बज्यो, घन्टी बज्यो मनको। घन्टी बज्यो, घन्टी बज्यो, घन्टी बज्यो मन।
रहर मात्रै गरेर कहाँ हुन्छ, परदेश के हो भोग्नेलाई थाहा हुन्छ।
पानीको मूल पारीको वनमा छ, पिरतीको मूल तिम्रो मनमा छ, हेरिराख मायालु नजरले।
चुलो पनि बाल्दिन, गोबर पनि फाल्दिन, सङ्गिनीले बोल्छन् हेपेर।
माया दियो, ममता दियो, सहेर दुःख कष्ट संसार देखायो आमा।
हेराइमै पिराती पोखियो, धड्कन बढ्यो पहिलो चाहिँ रोकियो, हेरिराख मायालु नजरले।
एउटा गीत सुन्नुहोस् है त केटीहरूको लागि। मन पर्ने केटाको लाइन छ, मलाई त कालो हप्सी नै चाहिन्छ। आफैले खोजेको हप्सी म भन्दा चार गुणा सेक्सी।
हजुर। बसन्तले मलाई कुटो, यसलाई इङ्ग्लिसमा के भन्छन्?
बसन्त पञ्चमी।
अरे यार, यो पञ्चमी सञ्चमी होइन, के भन्छन् भन न इङ्ग्लिसमा।
ए, बसन्त पञ्चमी के?
सिन्दुरदेखि डर लाग्छ, चुरादेखि डर लाग्छ, बिहे गर्ने सन्तान पाउने कुरादेखि डर लाग्छ। सिन्दुरदेखि डर लाग्छ, चुरादेखि डर लाग्छ, बिहे गर्ने सन्तान पाउने कुरादेखि डर लाग्छ। नै म बिहे गर्दिनँ कि हजुर, छोरा नै खोज्ने श्रीमान अनि ससुरादेखि डर लाग्छ।
यदि कसैलाई फुल दिएकै भरमा फुल जस्तै कोमल सम्बन्ध बस्थ्यो भने, यदि भगवानसँग दुवा माग्दैमा सम्बन्ध सधैँ अटुट रहिराख्थ्यो भने, अनि कसैलाई चक्लेट दिएकै भरमा चक्लेट जस्तै गुलियो सम्बन्ध रहिराख्थ्यो भने सायद ती बाबुआमा पनि आफ्नै छोराछोरीका कारण वृद्धाश्रममा पुग्दैन थिए होला।
कपाल नक्कली कि सक्कली हो?
सक्कली है।
सक्कली कपाल हो यो?
के नाति?
के भयो?
पैसा लिन आएको बाजे, पैसा ल्याउ त।
ए, त्यो दुलोबाट आउँछ, दुलोबाट झिकेर लैजा।
ल ल, मुनिबाट। ल ल बाजे, ल धन्यवाद है बाजे। ए
भयो?
म के नाति?
के भयो?
पैसा लिन आएको बाजे, पैसा ल्याउ त।
ए, त्यो दुलोबाट आउँछ, दुलोबाट झिकेर लैजा।
ल ल, मुनिबाट। ल ल बाजे, ल धन्यवाद है बाजे।
म सिकाउन सक्दिनँ आफ्नो छोरीलाई त्यस्तो व्यक्तिको अगाडि सहनशील हुन जुन व्यक्तिले उसलाई सम्मान गर्दैन। कसरी सिकाउँ आफ्नो फुल जस्तै छोरीलाई श्रीमानको कुटाइ खानु सौभाग्य हो भनेर? म सिकाउने छु तिम्रो गल्ती नहुँदा कसैको एक थप्पड हाने तिमी दुई हान हो।
मेरो एउटा सानो सोच हजुरहरूलाई कस्तो लाग्छ है? वृद्ध आश्रम र अनाथालय एकै ठाउँ बनाउँदा कसो होला? अनाथहरूले बुवा आमाको माया पाउँथे भने वृद्ध बुवा आमाले सन्तानको।
ए बामा त मायाको खानी हुन्, दुवै मेरा आँखाको नानी हुन्, चिया छानेको।
ल हेर्नुहोस् है साथी हो, मैले बनाएको घर। यसलाई बनाउनमा मैले करिब 2 दिन खर्च गरेको छु। तपाईँको एक लाइक गर्न 2 सेकेन्ड लाग्छ, तपाईँको 2 सेकेन्ड।
ल भन्नुहोस् त, याद छ भन्दा अरू नै कुन नम्बर छुट्टै अर्कै छ? ल मलाई कमेन्ट गर्नुहोस् है।
चटपट आयो चटपट।
मलाई पनि चटपट बनाइदिनु न।
कतिको बनाऊ?
20को।
जम्मा?
तपाईँको बुढा चाहिँ खै त?
बुढा विदेश।
ए बुढा विदेश, त्यसो भए 100को हालिदिनु न त।
रहेछ। आज निकै चिसो छ बाहिर, न्यानो भएर बस है माया भन्ने सुरु सुरुमा मात्रै रहेछ। भोलि त शनिबार, आज रातभरि कुरा गर्ने है माया भन्ने सुरु सुरुमा मात्रै रहेछ। एकैछिन अफलाइन जाँदा पनि कता हराइगी माया भन्दै मेसेज आउने पनि सुरु सुरुमा रहेछ। आज खुट्टा चिप्लिएर लागेको चोट निको होला, तर जिब्रो चिप्लिएर लागेको चोट कहिले निको हुँदैन।
बजारमा गई आइफोन किने बेचेर बाइक, खिचेर फोटो फेसबुकमा राखे आएन लाइक।
एउटा केटा र केटी सँगै बसेर गणितको अभ्यास गरिरहेका थिए। यत्तिकैमा केटाले केटीलाई किस गर्यो र फेरि दोस्रो पटक किस गर्दै भन्यो, यो चाहिँ जोड हो। अनि केटीले केटालाई किस गरी र भने, यो घटाउ हो। अनि दुवैले एकअर्कालाई किस गरे र भने, यो चाहिँ गुणान हो। यत्तिकैमा केटीको बाउ आइपुग्यो र केटालाई लात्ताले हानेर ढोकाबाट बाहिर निकालिदियो र भन्यो, यो चाहिँ भाग हो। अनि
मासुको अर्थ के थाहा आलु खानेलाई, हड्डीको मजा के थाहा सोयाबिन खानेलाई।
पल्लो कोठाको भाउजू पढेलेको होला भनेको त बिहेपछि पो भर्खर पढ्नु सुरु गरेको रहेछ। अनि दाइलाई चाहिँ कसरी थाहा भयो फेरि? थाहा भइहाल्छ नि यार, बेलुका खाना खाने बित्तिकै होइन अ आ इ ई उ दिन्छ।
लु आजदेखि मलाई लाइक नगर्नुहोस् है, जबरजस्ती छैन। धेरै लाइक
आहा गाइस, म चाहिँ मनिका गुरुङ है, मनिका गुरुङ मेरो।
हाई, हिजो अस्ति मेरो स्माइल मन पर्यो भने होइन केटाहरूले, र आज सबै केटाहरूलाई च्यालेन्ज है त। सबैभन्दा बढी कसकोमा लाइक आउँछ होइन, त्यो केटालाई म प्रपोज गर्छु। ल दुईटा।
अनि विजय, तेरो के छ त यो भ्यालेन्टाइन डेमा?
केही छैन यार, अनि तेरो?
मेरो त महाकसम सबैको जोडी उडाइदिने हो टिप्पर लिएर गएर।
त्यसो भए त म डोजर लिएर सबको जोडी सोहोरिदिने हो।
अनि विजय?
गाउँमा घर छ पहिरोको डर छ, धेरै माया गर्छु के नटार्छ, माया लाउँछ के निष्ठुरी नभ।
हुडमा मान्छे किन रे? 13-13 लाख रुपियाँ हालेर मोटर किनेसी हुडमा बसौँ कि पछाडिपट्टि डिक्कीमा बसौँ कि अगाडि ऐनामा बसौँ कि कहाँ बसौँ, तिमीलाई के मतलब? बाउ रोक्ने होइन, तुफान कुदाउ त मोटर। हुडमा मान्छे किन रे?
हातमा सुनको बाला, हातमा सुनको बाला, तिम्रो हुने वाला मै हुँ, लगाइदेऊ वरमाला।
आज मैले बिहान बिहानै म्याथको प्रब्लम गरेँ, प्रब्लम गर्न नसकेर फुतुक्कै ढले। यो गर्दा नि आउँदैन, त्यो गर्दा पनि नगरी जाँदा धोपी कुट्छन् टिचरले। अनि
प्रेम गर्छु भनेर हुँदैन, विश्वास हुनुपर्छ। प्रेम गर्छु भनेर हुँदैन, विश्वास हुनुपर्छ। प्रेम गर्न कोही त्यस्तो खास हुनुपर्छ। दिनेले।
रातभरि ड्युटी गरेर गलेको यो शरीर। कोठामा जानासाथ खाटमा पल्टक्क पल्टेँ अनि मोबाइल निकालेर ग्यालरी खोलेँ। गाउँघरका तस्बिरहरू हेरिरहेको थिएँ।
अचानक साथी आयो अनि सोध्यो, दीपक तँलाई के भएको छ, आजकल हामीसँग पनि बोल्दैनस्, टोलाई मात्र रातभरि ड्युटी गरेर।
राम्रा जति हाम्रा हुन्नन् भन्थे, हो रैछ। हेर हेर, यति राम्री तरुनी को केटासँग फोनमा मस्त गफ गरेर बसिराखी छे। के भन्नु, कहाँ गएर भन्नु, कसलाई गएर भन्नु, गाह्रो छ हौ मलाई।
सम्हाल्छु तिम्रो जोबाना, मलाई देऊ न त्यो माना, लाखौँ माया पछि।
हाली हुने यो ठाउँमा के भन्नु र करार भो, लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो, लौ न हजुर हाली हुने।
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ?
चुप लाग्ने एकछिन म हग्दैछु हो।
भोलि जाँच हुने मान्छे यति चाँडै सुतिस् कि क्या हो?
होइन होइन, कहाँ सुत्नु अहिले, यहाँ पढिरहेको छु नि। It is defined as the process.
ल ल, राम्ररी पढ, त्यहाँ टप्नुपर्छ नि सबैले।
आमालाई सम्झे, बाबालाई सम्झे, तिम्रो नि याद आछ।
दिदी सुन्नु न।
अँ भन।
अघि बाटोबाट आउँदा चार पाँचजना दाइले मलाई यक्सले भन्नु थियो, यक्स भनेको के हो र दिदी?
केही होइन नानी, त जा।
कतिपय साथीहरूले सोच्नु भएको होला यो मुलाले एउटा टी सर्ट लाएर कतिवटा टिकटक भिडियो बनाउँछ गाँठे भनेर। त्यस्तो सोच्दै हुनुहुन्छ भने I'm so sorry हजुरहरू, म यो खाडी मुलुकमा पैसो कमाउन आएको आमा। कतिपय साथी
होइन, के को कागज पत्र हो? नमस्ते। बिल बुक भनेको बिल बुक। ए बिल बुक? त्यसो भन्नु न त अनि। अघि खाजा खाँदाको बिल निकाल त।
हजुरसँगै छ त।
ए मैसँग।
आन्टी आन्टी, एक कचौरा चिनी पैँचो दिनु अरे मम्मीले भन्नुभएको। ए अनि मम्मीले अरू के भन्नुभयो त? केही भन्नु भएन, पल्ला घरकी चुडेलनीले दिइन भने तल्ला घरकी बोक्सीसँग माग्नु भन्नुभएको थियो। आन्टी।
दाइ के गर्दै हुनुहुन्छ?
के गर्नु बहिनी, यसो बुढीको कपडा धोइदिन लागेको।
ए त्यसो भए मेरो पनि धोइदिनु नि त, कति रुपियाँ लिनुहुन्छ?
या बहिनी, पैसा के कुरा गर्नुभएको, बुढीले जे दिन्छ तपाईँ पनि त्यही दिनुहोस्।
विदेशमा बसेका छन्, शङ्का गरेका छन्। यस्तो शङ्का मान्ने भए क्यार्नु बसेको छ र त्यहाँ विदेशमा खुरुखुरु आइकन मसँग काम गरे भएको। मैले कतिचोटि भनेको छु आइजाऊ भनिकन, फर्किने पनि नथाहा भने गाल पनि गर्ने, शङ्का पनि गर्ने सबैसँग। यस्तोसँग पनि के फोन गर्नु? तिमीलाई त मेरो आँसुले कहिले पनि माथि उमाउन दिन्न। विदेशमा बसे।
यो भिडियो सिङ्गल साथीहरूको लागि मात्र है, किनकि म पनि सिङ्गल हो। कोही छ कपाल बन्ने